हाम्रो मह काटेको ठाउँ चाहिँ यहाँबाट हेर्न सकिन्छ। यो हाटेचौर भयो, यो हाटेचौर जाने बाटोको यहाँनिर चाहिँ ट्याक्कै हेर्नु भने यो गाडी पनि राखेको छ। यहाँ माथि छतमा चाहिँ मह काटिरहेको छन्।
ए।
यो जालीभित्र ट्याक्क झुल लाउने, त्यो झुलभित्र मेसिन घुमाइरहनु भएको नि हो एकजना सरले, फन फन घुमिरहेको नि हो। त्यहाँ चाहिँ यो सबै महको चाकाहरू सबै हालिदिने हो क्या, फ्रेमै झिकेर यताबाट फ्रेम झिक्दै हुनुहुन्छ। त्यो फ्रेमलाई चाहिँ मौरी धपाउने, अनि चाका लगाएर फ्रेम लगाएर त्यहाँ हाल्ने, अनि त्यो फन फन घुमाएपछि त्यो बिग्रिँदैन क्या फ्रेम, फेरि जस्ताको तस्तै फेरि फ्रेम पनि हाल्ने हो, फेरि लगाएर हालिदिने, फेरि त्यो 10-15 दिनमा फेरि त्यहाँ पनि सुरु हुन्छ। यो तोरी सकियो यो एरियामा। अब त्यसो भएकोले यहाँबाट झिकेर यसलाई फेरि सानी मदततिर लाने कुरो छ। अब देख्नुभयो नि त कुरो, ऊ यहाँनिर फन फन घुमाइरहनु भएको छ नि एकजना, त्यो मह तलबाट तर चुइरहेको। यहाँ 400 किलो निक्लिन्छ आज। ल, हामी जानुपर्छ अहिले।